बिफोर you ट्राईमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी स्पेसल मटन रेसिपी हेर्न जाँदैछौँ। हाम्रो च्यानलको one of the most demanded recipe हो। यहाँहरूले आफ्नै स्टाइलबाट बनाउँदाखेरि पनि थोरै टिप्स, ट्रिक्स र केही मसलाहरूले गर्दाखेरि त्यसलाई स्पेसल बनाउन सक्नुहुन्छ। सिधा रेसिपीतिर लागौँ। सबैभन्दा सुरुमा हामीलाई चाहिन्छ मटन। मैले 1 किलो लिएको छु, थोरै बढी छ तर 1 किलो। यसलाई हामी पखालेर लिन्छौँ। अब हामी यसलाई चाहिने प्याज प्रिपेयर गर्छौँ। यहाँहरूले चपिङ बोर्ड मुनि कपडा राख्नुभयो भने चिप्लिँदैन, कम रिस्की हुन्छ। प्याज मैले 4वटा लिएको छु, यहाँले देख्न सक्नुहुन्छ। यो आधा किलोभन्दा अलिकति कम छ। हाम्रो च्यानलमा मटनको फर्स्ट रेसिपी हो यो। आज हामी एकदमै लाइट ग्रेभीवाला बनाउँदैछौँ। अब प्याजलाई चाहिँ जसरी काटे पनि हामीले यो रुटको भागलाई यसरी काटेर फाल्यो भने पिस गर्दाखेरि मजाले छुट्टिन्छ। यसलाई हामीले डाइरेक्टली स्लाइस गर्न पनि सक्छौँ, तर हाम्रो एकदमै कम ग्रेभीवाला भएको भएर यो स्टिक राम्रो तालले नहुन सक्छ। त्यही भएर बिचबाट एकचोटि स्लाइस गरेर अनि हामी यसलाई मजाले काट्छौँ। हाम्रो च्यानल बिफोर you ट्राईमा हामी विभिन्न रेसिपीहरू ट्राई गर्छौँ र राम्रो हुँदाखेरि मात्र होइन, बिग्रियो भने पनि किन बिग्रियो त्यो रिजन्स र सोल्युसनहरू पनि हामी सेयर गर्छौँ। र हाम्रो च्यानलमा हामी किचन ग्याजेट्सहरू पनि बिस्तारै रिभ्यू गर्नेछौँ। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र हाम्रो च्यानलमा हामीले थुप्रै भिडियोहरू अपलोड गरिसकेका पनि छौँ, यहाँहरूले हेर्न सक्नुहुन्छ। प्राय मटन र चिकनको मेरो रेसिपीमा सबैजनाको फर्स्ट रियाक्सन भनेको प्याज अलिकति धेरै भयो भन्नुहुन्छ, तर हामीले अलिकति थिक ग्रेभी बनाउने हो भने ग्रेभी बनाउने भनेको प्याज र गोलभेडाले हो। गोलभेडा धेरै भयो भने हल्का सावर टेस्ट आउँछ, थोरै अमिलो हुन्छ। प्याज पनि यहाँहरूले कसरी फ्राई गर्नुहुन्छ त्यो अनुसार पनि भर पर्छ, नत्र प्याज पनि अलिकति धेरै हुँदा अलिकति स्विट फ्लेभर आउँछ। स्पेसल मटनको सिक्रेट अब मसलाहरूको कुरा गरौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो सिङ्गो मसलाहरू मैले लिएको छु। दुईवटा खुर्सानी छ, जावेत्री, अलैँची, सुकमेल एउटा, 3-4वटा ल्वाङ, दालचिनी, स्टारनिस र यो अलैँची चाहिँ सबभन्दा इम्पोर्टेन्ट। यहाँले यो दुईवटा मात्रै भए पनि युज गर्नु पऱ्यो। त्यसपछि तेजपत्ता, गरम मसला पनि युज गर्छौँ हामी, तर सिङ्गो युज गर्दा यसको फ्लेभर एकदमै मिठो आउँछ। त्यसपछि लिएको छु मैले गोलभेडा 3टा मिडियम टु स्मल साइजको। यसलाई चाहिँ हामीले प्याज स्लाइस गरेको जस्तै स्ट्रेट स्लाइस गर्छौँ। यसको अल्टरनेटिभमा यहाँहरूले ब्लेन्डरमा राखेर यसको प्युरी युज गर्न सक्नुहुन्छ, अथवा यहाँहरूलाई स्किन फाल्नु छ भने एउटा गोलभेडालाई दुईवटा स्लाइस बनाएर राखिदिने र पाकिसकेपछि किचन टङ्सले यसको बोक्रा निकालिदिने। मेरो स्टाइल अफ कुकिङबाट हेर्ने हो भने लसुन र अदुवा छैन भने म चिकन र मटन कहिले पनि बनाउँदिनँ। यो चाहिँ पर्सन टु पर्सन भ्यारी गर्छ, कसैलाई यसको बास्ना नै मन पर्दैन। मैले 7वटा लसुन लिएको छु र त्यति नै अदुवा लिएको छु। धेरैजनालाई चाहिँ यो लसुन छोडाउन एकदमै गाह्रो लाग्छ। हाम्रो नेपाली लसुन भन्ने हुन्छ एकदमै मसिनो खालको, जुन मैले लाफिङको भिडियोमा रेकमेन्ड गरेको थिएँ, त्यो खालको भए पनि चाहिँ अलिकति गाह्रो हुन्छ। यसलाई चाहिँ यहाँले यो फलेको साइडमा काटिदिनु भयो भने यसको बोक्रा अति नै सजिलो गरी निस्किन्छ। अझ योभन्दा पनि सजिलो तरिका भनेको सुरुमा यसको फलेको भाग काट्ने र यसलाई बिचबाट स्लाइस गरिदिने, त्यसपछि त झन् बोक्रा आफै नै निस्किन्छ। त्यो सानो खालको नेपाली लसुन छोडाउने टेक्निक चाहिँ यहाँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। लसुन छोडाइसकेपछि हामी अदुवालाई पनि पिस गर्छौँ। लसुन अदुवा चाहिँ हामी कुटेर युज गर्छौँ, त्यो भएर यसलाई जसरी काटे पनि फरक पर्दैन। मटनको लागि चाहिने सबै इन्ग्रिडियन्ट्स हाम्रो रेडी भइसकेको छ। के सामान कति क्वान्टिटीमा हामी युज गर्छौँ त्यो यहाँहरूलाई म पकाउँदै जाँदाखेरि सेयर गर्नेछु। हामी मटन प्रेसर कुकरमा बनाउँदैछौँ, त्यही भएर मैले प्रेसर कुकर लिएको छु। अब हामी यसमा तेल राख्दैछौँ। यहाँहरूले मासुहरू पकाउँदाखेरि जहिले पनि तोरीको तेल युज गर्नुभयो भने एकदमै मिठो फ्लेभर आउँछ। मैले लगभग आधा कप तेल लिएको छु। जसले रेसिपी एक्ज्याक्टली फलो गर्न चाहनुहुन्छ उहाँहरूको लागि सजिलो होस् भनेर मैले खाना खाने चम्चा टेबल स्पुनले भरेर राख्दैछु। यहाँ चाहिँ टोटल मैले 10 चम्चा जति लिएको छु तेल। यहाँहरूले आफ्नो टेस्टको हिसाबले कम र ज्यादा गर्न सक्नुहुन्छ, तर तेल लिँदाखेरि चाहिँ हाम्रो प्याजको क्वान्टिटी हेरेर त्यो मजाले फ्राई हुने गरी लिनु पर्यो। यो होल स्पाइसेस चाहिँ हामीले जहिले पनि तेल तातिसकेपछि राख्ने बानी हुन्छ, तर यसलाई हामीले तेल तात्नुभन्दा अगाडि नै राखिदिन्छौँ, किनभने तेल तातिसकेर यो राख्यो भने यो जल्छ मात्रै। यसलाई हामीले लो टेम्परेचर तेलमा राखेर मजाले फ्राई हुन दियो भने यसको फ्लेभर मजाले तेलमा आउँछ र टेस्ट पनि एकदमै मिठो हुन्छ। यो कुरा हामीले चिल्ली ओइल बनाउँदाखेरि किमा नुडल्सको भिडियोमा पनि हेरेको थियौँ, यहाँहरूले च्यानलभित्र गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो मसलाहरू हल्का डार्क भइसकेपछि हामीले काटेर राखेको प्याज राखिदिन्छौँ। प्याज भुट्दै गर्दाखेरि पनि हाम्रो स्पाइसेसहरू अझै फ्राई हुँदै गर्छ, त्यही भएर त्यो स्पाइसेसहरू एकदमै डार्क हुने बेलासम्म चाहिँ हामीले भुट्नु भएन। प्याजलाई चाहिँ हामी मिडियम टु हाई फ्लेममा मजाले चलाइ चलाइ फ्राई गर्छौँ। यहाँहरूले मिडियम टु लो फ्लेममा राख्नुभयो भने चाहिँ नचलाउँदा नि फरक परेन। यहाँहरूले हाई हिटमा यसलाई फ्राई गर्दै हुनुहुन्छ भने यसलाई कन्टिन्युसली चलाउनु पर्ने हुन्छ, नत्र यो चाहिँ डढ्छ। यसको कुकिङ प्रोसेसलाई अझै फास्ट गर्नको लागि यसमा हामी थोरै नुन राख्दैछौँ। यसले गर्दा प्याज अझै छिटो गल्छ, यसबाट पानी रिलिज हुन्छ र यो फ्राई हुन अझै कम टाइम लाग्छ।
प्याज एकचोटि ब्राउन हुन थालेपछि यो एकदमै छिटो कुक हुन थाल्छ र एकदमै छिटो डढ्छ पनि यो स्टेजमा। लगभग हाम्रो प्याज रेडी भइसकेको छ। यसमा हामी मटन राख्नुभन्दा अगाडि सानो चम्चाको आधा चम्चा बेसार राख्दैछौँ, अथवा यहाँहरूले मटन कति छ त्यो अनुसार बेसार राख्न सक्नुहुन्छ। र यसलाई एकचोटि सरर चलाएर अनि यसमा हामी मटन राख्न जाँदैछौँ। बेसार चाहिँ खासमा पछि राख्दा पनि हुन्छ, तेलमा राख्दाखेरि चाहिँ अलिकति बढी भयो भने गनाउँदैन पनि र कलर पनि अलिकति राम्रो आउँछ भन्ने चलन छ। मटन चाहिँ अघि हामीले पखालेर राखेको जस्ताको त्यस्तै छ। यसमा हामीले केही पनि मिक्स गरेको पनि छैनौँ र यो म्यारिनेसन पनि गरेको छैन। ग्रेभीमा म्यारिनेसन गर्न जरुरी छैन। बाई the way, मैले मासुको अचारको भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ मासु पखाल्न हुँदैन भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। मैले अरू अरू भिडियोमा पनि यो कमेन्टहरू देखिरहेको हुन्छु। मासु पखाल्न हुँदैन अथवा मासु पखाल्न पर्दैन, दुईटामा त फरक छ। त्यो के भन्न खोज्नु भएको यहाँहरूलाई पनि थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। अब यसको न्युट्रिएन्ट्स जान्छ भनेर पखाल्न हुँदैन भन्नुभयो कि अथवा पखाल्न आवश्यक छैन भन्न खोज्नुभयो। मासु काट्दाखेरि युज भएको अचानोबाट पार्टिकल्सहरू आइराखेको हुन्छ, इभन काठको टुक्राहरू पनि आउन सक्छ भनेर हामीले पखाल्ने हो खास। मासुलाई यसरी एकछिन हाई हिटमा मजाले भुटिसकेपछि हामी यसमा नुन राख्दैछौँ। नुन राखेपछि यसबाट पानी रिलिज हुन्छ यसमा रहेछ भने त्यो चाहिँ हामीले कस्तो मासु युज गरिराखेका छौँ त्यसमा फरक पर्छ। इन जेनरल चाहिँ यो स्टेजमा हामीले मासुलाई पुग्ने गरी नुन राखेर हामी डाइरेक्ट कुकर लगाउँछौँ। तर मेरो स्टाइलमा चाहिँ नि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले यति बेला नुन राखेर एकछिन यसरी चलायौँ भने मासुबाट पानी आउँछ कि आउँदैन थाहा हुन्छ। हामीले एकदमै लाइट ग्रेभी बनाउँदैछौँ, त्यही भएर हामीले जति कम पानीमा पकाए त्यति मिठो हुन्छ। र नुन यसरी राख्दाखेरि पानी निस्क्यो भने हामीलाई पानी हाल्न आवश्यक छैन, हामी त्यत्तिकै कुकर लगाइदिन्छौँ। र हामीले नुन राखेर यसरी चलाउँदाखेरि पनि पानी आएन भने चाहिँ यसलाई हामी पछि पानी राखेर अनि कुकर लगाउँछौँ। मिडियम हिटमा 4-5 मिनट यसलाई मजाले चलाउँदाखेरि नि लगभग ड्राई नै छ। अब हामी यसमा थोरै पानी राखेर अनि यसलाई हामी प्रेसर कुक गर्छौँ। तर यसमा हामीले धेरै पानी चाहिँ राख्नु हुँदैन, किनभने अगाडि पानी नआउँदाखेरि पनि प्रेसर कुक गर्दाखेरि पानी चाहिँ रिलिज गर्छ। त्यो भएर एकदमै थोरै हाम्रो मटन जति छ त्यसको हाफ मात्रै डुब्ने गरी हामी यसमा थोरै पानी राख्छौँ र यसलाई मजाले चलाइदिन्छौँ। यहाँहरूले नुन अगाडि अलिक कम राख्नुभएको छ भने अब यसमा मजाले पुग्ने गरी राखिदिनु भयो भने नुन भित्रसम्म पनि छिर्छ। र यसपछि हामी यसलाई बिर्को लगाएर हाई हिटमा 1 सिटी लगाउँछौँ। त्यसपछि मिडियम टु लो हिटमा राखेर यसलाई 3 सिटी लगाउँछौँ। प्रेसर कुकरमा 1 सिटी लागिसकेपछि चाहिँ हामी यसलाई मिडियम टु लो हिटमा राखिदिन्छौँ र यसलाई 3 सिटी आउने बेलासम्म मजाले पकाउँछौँ। मिडियम टु लो हिटमा यसलाई प्रेसर कुक गर्दाखेरि यसमा 3 सिटी लाग्नलाई लगभग 15-20 मिनट लाग्छ। 15-20 मिनटपछि 3 सिटी लागिसकेपछि हामीले कुकर खोल्यौँ। यसमा यहाँले देख्न सक्नुहुन्छ हामीले पहिला राखेको पानीभन्दा एकदमै धेरै पानी छ, मासुबाट निस्केको पानी हो यो। अब यसलाई चाहिँ हामी हाई हिटमा यो पानी सुक्नको लागि एकछिन चलाउँछौँ। त्योभन्दा अगाडि मेन चाहिँ हामीले यसलाई पहिला चेक गर्नुपर्ने हुन्छ पाक्यो कि पाकेन भने, किनभने हामीले मासु पकाउँदाखेरि खसीको एज अनुसार यसलाई चाहिँ धेरै बेर पाक्छ अथवा छिटो पाक्छ, त्यो फरक हुन्छ है। जति बुढो खसी भयो त्यति धेरै टाइम लाग्छ भन्ने चलन छ। अब इजिएस्ट वे भनेको चाहिँ यहाँले टुथपिक यसमा गाडेर हेर्न सक्नुहुन्छ अथवा पर्सनल प्रिफरेन्सेस पनि हुन्छ, कसैलाई अलिकति गिलो मनपर्छ, कसैलाई अलिकति साह्रो नै मनपर्छ। अब मैले यसलाई ट्राई गर्दाखेरि चाहिँ यो चाहिँ मेरो हिसाबले पाकेको थिएन, त्यही भएर मैले यसलाई फेरि कुकर बन्द गरेर अर्को 2 सिटी लाग्ने बेलासम्म पकाएँ। सुरुमा कुकर लगाएर हामीले हाई हिटमा 1 सिटी लाग्ने बेलासम्म पकायौँ, त्यसपछि लो हिटमा 3 सिटी लाग्ने बेलासम्म पकायौँ र अहिले 2 सिटी लगाउँदैछौँ। त्यो सबै गर्दा टोटल हामी 6 सिटी लगायौँ यसलाई। यति बेला चाहिँ यो मजाले पाकिसकेको छ। यसलाई हाई हिटमा मजाले पानी सुक्ने बेलासम्म हामी चलाउँछौँ। अब यही स्टेजमा हामीले काटेर राखेको गोलबेडा राख्छौँ, त्यसलाई मासुले छोपिदिन्छौँ र माथिबाट चाहिँ 1.5 टेबल स्पुन जिरा धनियाँको धुलो र 1 टेबल स्पुन काश्मीरी रेड चिली राखिदिन्छौँ। यसले कलर एकदमै नै राम्रो आउँछ। यो क्लिप चाहिँ हाम्रो मिस भएको छ, म यहाँहरूलाई खोलेर देखाउँछु। यहाँहरूले माथि देख्न सक्नुहुन्छ जिरा धनियाँको धुलो र काश्मीरी रेड चिली। यहाँ तल हामीले अघि काटेर राखेको गोलबेडा पनि राखेको छौँ। यसलाई हामी एकछिन छोपेर 3-4 मिनट पकाइसकेपछि गोलबेडा मजाले गल्छ र यसलाई हामी मजाले चलाउँछौँ। हामीले यसमा गोलबेडा र मसला राखेर छोप्दाखेरि चाहिँ तल हिट अलिकति बढी भयो भने टाँसिन्छ, त्यसलाई यहाँहरूले यसरी कोतारेर निकाल्न सक्नुहुन्छ। अनि हामीले पानी पनि मजाले सुकाएको छ र टोमेटो प्युरी राख्ने बित्तिकै एकदमै यो ग्रेभी बाक्लो हुँदै आउँछ। यसलाई हामी अझै एकछिन यत्तिकै चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि यसको तेल माथि तैरिन थाल्छ। त्यो भनेको हाम्रो मटन चाहिँ अलमोस्ट रेडी भयो।
अब यो स्टेजमा चाहिँ हामीले अघि राखेको लसुन अदुवालाई हामी रफली कुटेर राख्छौँ, यहाँहरूलाई मनपर्छ भने। अब यहाँहरूलाई यस्तो ठेउका लाग्छ मन पर्दैन भने चाहिँ ब्लेन्डरमा यहाँहरूले ग्राइन्ड गर्न सक्नुहुन्छ। र यसैमा हामी हाफ टी स्पुन गरम मसला राख्दैछौँ। यहाँहरूले लसुन अदुवा यसरी लास्टमा राखेर टेस्ट गर्नुभएको छैन भने एकचोटि ट्राई गर्नुहोस्, एकदमै डिफ्रेन्ट फ्लेभर आउँछ। लसुन चाहिँ हामीले अलिकति बढी युज गरेका छौँ र यो राम्ररी पाकेन भने यसको टेस्ट अलिकति नराम्रो आउँछ, त्यही भएर यसलाई चाहिँ मजाले चलाएर यसलाई पकाउनु पर्ने हुन्छ। अनि यहाँहरूले नोटिस गर्नुभयो होला हामीले मिट मसला अझै पनि राखेको छैनौँ। यसलाई एकचोटि मजाले हामी चलाउँछौँ र यो मजाले पाकिसकेपछि एकदमै मिठो बास्ना आउँछ लसुन अदुवाको पनि। त्यसपछि बल्ल हामी मिट मसला राख्दैछौँ। हाम्रो मटन रेडी भइसकेपछि हामीले हिटबाट निकाल्नुभन्दा 2 मिनट अगाडि मात्रै हामी मिट मसला राख्छौँ र यसलाई मजाले चलाउँछौँ। 2 मिनट यसलाई मजाले चलाइसकेपछि हाम्रो अमेजिङ मटन रेडी भइसकेको छ। यसको लुक्स र टेस्ट दुइटै एकदमै अमेजिङ छ। यो रेसिपी चाहिँ कम्प्लिट मैले मेरो स्टाइलमा बनाएको हो। हाम्रो च्यानलको फर्स्ट मटन रेसिपी हो यो। यो चाहिँ यहाँहरूको रेगुलर दाल भात अथवा दिउँसो खाजा खाँदाखेरि चिउरासँग एकदमै बेस्ट हुन्छ। नान वा रोटीहरूको लागि हुने प्रपर ग्रेभीको रेसिपी म फ्युचरमा लिएर आउनेछु। यहाँहरूले हाम्रो च्यानलभित्र गएर यस्तो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँहरू कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो यहाँहरूको फिडब्याक कमेन्ट गरिदिनु होला। Stay connected.